जेनजिहरुको माग पुरा नभएको भन्दै फेरि चर्कियो आन्दोलन। रवि लामिछानेलाई छुटाउँदै केपी शर्मा ओली र रमेश लेखकलाई तुरुन्तै नसमाते हंगामा मचाउने चेतावनी। रविलाई छुटाउने सबै फाइल रेडी। कांग्रेस एमालेलाई सुदन गुरुङको चेतावनी। जेनजिहरुको एकता भाँड्न नखोजौं। राजनीतिक दबावमा आरोपी छाडेको विषयमा गृहमन्त्रीको चासो। आइजिपीलाई गयो फोन। केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जाहेरी। सतहमा गृहमन्त्री प्रहरी टकराव। राष्ट्रपतिको उपस्थितिमा जेनजी र सरकारबीच लिखित सम्झौताको तयारी। जेनजी आन्दोलन मुचुल्का र प्रमाण सङ्कलन बिनमा सरसफाईको हतारो। प्रमाण नष्ट हुने जोखिम। प्रधानमन्त्रीसँग जेनजीहरुको भनाभन। बारबरा फाउन्डेसनको बचाउ गरिन्। जनमत संग्रहबारे कुरै सुन्न मानिनन्। ओलीको टिप्पणी। अचानक पलाएको सरकारका धाक धम्कीसँग हामी डराउँदैनौँ। माओवादी र जेनजी मिलेर चुनाव लड्नुपर्छ भन्दै प्रचण्डको आह्वान। बालकोट घर अवलोकनपछि केपी शर्मा ओलीको आरोप, यो आन्दोलन होइन, यो षड्यन्त्र हो। प्रधानमन्त्री कार्कीलाई कलाकारहरूले भने हामी केही माग्न आएका होइनौँ, आफ्नो संकल्प अनुसार अघि बढ्नुहोस्। कांग्रेस र एमाले एक अर्काको घर जलाएको बालेन शाहको आरोप। बालेनले रवि लामिछाने विरुद्ध प्रपञ्च गरिरहेका राजसभा संस्थापन पक्षको आरोप। हत्यारा केपी शर्मा ओली र रमेश लेखकलाई नछाड्ने भन्दै गृहमन्त्री ओमप्रकाश अर्याल कडा एक्सनमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। जेनजिहरुको माग पुरा नभएको भन्दै फेरि चर्कियो आन्दोलन र रवि लामिछानेलाई छुटाउँदै ओली र लेखकलाई तुरुन्तै नसमाते हंगामा मचाउने चेतावनी समेत दिएको र रवि लामिछानेलाई छुटाउने सबै फाइल रेडी समेत भएको समेत प्रसङ्गबाट। दर्शक महानुभावहरू, जेनजिहरुको माग पुरा नभएको भन्दै फेरि आन्दोलन चर्काउन लाखौं जेनजीहरू यति बेला सडकमा उत्रिने समेत चेतावनी पनि दिइरहेका छन् भने हत्यारा केपी शर्मा ओली र रमेश लेखकलाई तुरुन्तै नसमाते हंगामा मचाउने समेत यति बेला चेतावनी पनि दिएको बताएको छ भने रवि लामिछानेलाई छुटाउने सबै फाइल तुरुन्तै रेडी समेत हुन थालेको पनि बताएको छ। देशमा भ्रष्टाचारको व्यथिति हटाउनुपर्छ भनेर लागेका रवि लामिछानेलाई जसरी हुन्छ बाहिर निकाल्नुपर्छ भनेर जेनजीकर्ताहरू यति बेला आह्वान तथा हंगामा मचाउने शैलीमा समेत उत्रिन थालेको पनि बताएको छ भने यो देखेर रवि लामिछानेलाई छुटाउने यति बेला प्रधानमन्त्री सुशीला कार्कीले सबैलाई यति बेला आह्वान पनि गरेको र रवि लामिछानेलाई छुटाउने सबै फाइल रेडी हुन थालेको पनि प्रष्ट रूपले बताउने गरेको पनि खुल्नमा आएको छ भने त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले पनि रवि लामिछानेको रिहाईका लागि सबैप्रति हामी आह्वान गर्न चाहन्छौँ भन्दै बताएको पनि खुल्नमा आएको छ। जेनजीहरूले देशमा एउटा भ्रष्टाचारको व्यतिथि हट्नुपर्छ र भ्रष्टाचार गर्ने नेताहरूलाई पनि देशबाट लखेड्ने प्रवृत्ति बनाउनुपर्छ। भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कुनै हालतमा पनि छोड्नु हुँदैन र हाम्रा साथीहरू मार्ने हत्यारा भ्रष्टाचारी तथा टाउके दलाल नेताहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भन्दै यति बेला आह्वान पनि गरेको बताइएको छ भन्दै खुल्नमा आएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी आन्दोलनका क्रममा कांग्रेस र एमाले एक अर्काको घर जलाएको आरोप समेत लगाएका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै जेनजी आन्दोलनका क्रममा कांग्रेस एमाले एक अर्काको घर जलाएर बालबच्चालाई दोष लगाएको आरोप समेत लगाएका हुन् र उनले तुइन र काठको पुल बनाउने नेताहरूले यो देश विदेशीले बिगारे भन्न नसुहाउने टिप्पणीको संज्ञा समेत दिएका छन् भने साथै उनले भिसा पाउने नेताको घर धाउन पर्ने बताउँदै अरूलाई एजेन्ट भनेको रोष पोखेका पनि बताएका छन् र उनले आफूलाई लुसिफर भन्नेहरूलाई पनि कडा जवाब दिएका छन्। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै उनले नेताहरूलाई प्रश्न समेत गरेका छन् र उनले फेसबुकमा लेखेका छन्, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनेहरूलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसले जलाएको पनि आरोपको संज्ञा समेत दिएको पनि बताएका छन् भने काङ्ग्रेस एमाले जलाएको नै हो, सबै जलाएको काम आफूले गर्ने र दोष आफ्नो बालबच्चालाई दिन्छौ भन्दै चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै लाज लाग्दैन भन्दै यति बेला कडा रूपले जवाब दिँदै यति बेला बालेन शाह गर्जिएको पनि देखिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि रवि लामिछानेको रिहाईका लागि माग समेत गर्न थालेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीलाई रवि लामिछानेको रिहाईबारे छलफल गर्ने समेत निर्णय गरेको पनि बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य गणेश कार्कीले एउटा टेलिभिजन अन्तर्वार्तामा अहिले चर्चामा आउने गरेको छ र चर्चाको कारण हो अन्तर्वार्तामा उनी राजसभाको नेताभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रवक्ता जसरी प्रस्तुत हुनु नै सबैभन्दा ठूलो मौखिक रूपले देखिएको छ भने विगतदेखि नै राजसभाभित्र सभापति रवि लामिछानेका आलोचकहरूका रूपमा परिचितहरू छन् र कार्की सञ्चार माध्यमहरूका रवि लामिछानेको सार्वजनिक आलोचना गर्दै आएका उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग विशेष निकट मानिन्छन्। अन्तर्वार्तामा उनले राजसभाको भन्दा बालेनको प्रतिरक्षामा आफूलाई केन्द्रित गरेको पनि बताउँछन्। त्यसैगरी बालेन शाह राजसभाका सभापति रवि लामिछानेलाई पनि एकदमै रुचाउँदै आउने गरेका छन् र रवि लामिछानेको रिहाईको बारेमा पनि पछिल्लो समयदेखि उनले आवाज उठाउने गरेका छन् र पछिल्लो समय उनले रविलाई पार्टी सभापति हटाउन बाहिरबाट खेल गरिरहेको आरोपको राजसभा संस्थापक पक्षका नेताहरूले लगाउन थालेका छन् भन्दै बताएको छ भने रवि लामिछानेले हटाएर कुलमान घिसिङलाई सभापति बनाएमा आफूले राजसभालाई समर्थन गर्ने भनेर उनले मिडिया ट्रायल गरिरहेको दावी त ती नेताहरूले गरिरहेका छन् भन्दै योजना अनुसार बालेनको योजना अनुसार नै राजसभाका गणेश कार्की, तोसीमा कार्की, असीम शाह लगायतका नेताहरू रवि विरुद्ध लागिरहेको बुझाइ संस्थापनको पक्षमा रहेको छ भन्दै यसैगरी प्रष्ट रूपले बताइएको छ। त्यसैगरी जेनजी आन्दोलनमा अन्याय भएका विरुद्धमा न्याय माग्ने पीडितको अधिकार हो, पीडितले जुन संयन्त्रबाट गर्छु भन्छ त्यही संयन्त्र क्रियाशील हुने समेत बताइएको छ भने मैले यो सबैका लागि भनेको हो, म पीडितको अधिकारका लागि लडेको मान्छे हुँ भन्दै यति बेला प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्रीले यति बेला प्रश्न समेत उठाउने गरेका छन् भने मदन बुढाको अनसन तोडाउने सोमबार मध्याह्न माइतीघर पुगेका गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीलाई जाहेरी दर्ता नगरेतर्फ सङ्केत गर्दै भनेका थिए। यसैगरी सरकारमा सुदूरपश्चिमको नेतृत्व हुनुपर्नेदेखि वर्तमान तथा निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक लगायतमाथि कारवाही हुनुपर्ने माग राखेका बुढा अनसन बसेका थिए। गृहमन्त्री अर्यालले सो विषयमा जाहेरी परिसकेको जवाब दिँदै प्रहरीले जाहेरी दर्ता गर्नेतर्फ लागेको पनि ओमप्रकाश अर्यालले व्यक्त गरेका छन् र उनीहरूप्रति एक्सन लिने तयारीमा समेत रहेको पनि प्रष्ट रूपले बताइएको छ। जाहेरी परिसकेपछि केही असहज परिस्थिति आएको थियो, त्यो विषय समाचारमा पनि सुन्नुभएको होला। असहज परिस्थिति कसले ल्याए, सरकार के चाहन्थ्यो यहाँहरूलाई थाहा छ, थाहा पाउनु पर्दैन, थाहा पाउँदै गर्नुहोला, इतिहासले यसको मूल्याङ्कन गर्छ, हामी अहिले पनि प्रयासरतमा छौँ भन्दै अर्यालले प्रश्न पारेका छन् भने प्रहरीमा जाहेरी परेपछि सरकार जसरी हुन्छ ओली लेखकलाई पक्राउ गरी कारवाही गर्ने तयारीमा रहेको तर प्रहरी नेतृत्वले त्यसमा असहयोग रहेको तर्फ गृहमन्त्री अर्यालले सङ्केत गरेको पनि बताएका थिए भने गृहमन्त्री अर्यालले भने जस्तै जाहेरी परेपछि वातावरण निकै तरङ्गित भएको थियो, यतिसम्म कि जाहेरी अनुसार तत्काल पक्राउ गर्नुपर्ने आफू राजीनामा दिने समेत तयार भएको आइजिपी चन्द्रकुमेर खापुङले बताएका थिए। खासमा गृहमन्त्री र प्रहरीको टकरावको सुरुवात नै ओली लेखक विरुद्धको जाहेरीपछि सुरु भएको छ भने 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा मृत्यु भएका युवा रसिक खतिवडा लगायतका 4 परिवारको तर्फबाट 20 असोजमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेको थियो भन्दै बताएको छ भने जेनजी अगुवा सुदन गुरुङसहित पुगेका मृतक परिवारले मानवता विरुद्धको र राज्य विरुद्धको कसुरमा केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जाहेरी लागेका थिए भन्दै बताएको छ भने प्रहरीमा जाहेरी आएपछि परिसरका प्रमुख तथा वरिष्ठ उपरीक्षक एसिपी रमेश थापाले छलफल र अन्तरिम गृह कार्य गरेको पनि बताएका छन् भने जाहेरी लिने र गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा पठाउने निर्णय समेत भएको थियो भने प्रहरीले जाहेरी लिएको थियो भने जाहेरीका आधारमा अब उनीहरूमाथि कडा रूपले एक्सन लिने यति बेला गृहमन्त्री ओमप्रकाश अर्यालले पनि प्रष्ट रूपले बताएको पनि खुल्लाएका छन्। त्यसैगरी हामी नेपालका संयोजक सुदन गुरुङले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी पनि दिइरहेका छन् भने माइतीघर मण्डलामा जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा आयोजित कार्यक्रममा उनले जेनजीहरूलाई विभाजित गर्ने प्रयासमा पुराना राजनीतिक दलहरू लागि परेका छन् भन्दै आरोप समेत लगाएका छन् र जेनजीहरूलाई कमजोर बनाउने उनीहरूको रणनीति थियो, उनीहरूलाई लागेको होला कि हामीले उनीहरूको रणनीति बुझेका छैनौँ, गुरुङले भनेका छन्। जेनजीहरूलाई विभाजित गर्न खोज्यो, नेताहरूले यस्तो भ्रम नराखे हुन्छ भन्ने टिप्पणी समेत गरेको पनि बताएका छन् भने जेनजीको एकता बिथालेर नेताहरूले जेनजी भन्दा त काङ्ग्रेस ठिक, एमाले नै ठिक भन्ने बनाउन खोजिरहेको जिकिर समेत गरेको पनि बताएका छन् भने अब नेपाली नागरिक भएर सोचौँ र एउटै झन्डामुनि मात्रै बसौँ र देश विकास गरौँ भन्दै उनले आफ्नो आलङ्कन समेत गरेको पनि बताएका छन् र पाइला चाल्नु अघि नै आफूले हरेक मुभको हिसाब किताब गरिरहेको उनको भनाइ समेत रहेको थियो भने अहिले हामी जेनजीका लागि छुट्याउनका लागि त नेपालीहरूलाई नै छुट्याउनु पर्यो, त्यो तागत उनीहरूसँग छैन भन्ने उनले थपेका छन् र जेनजीहरूको अगुवाहरूका मध्ये को राम्रो को नराम्रो भन्ने भाव्य बनाउने कामहरू नेताहरू लागि परेको उल्लेख गर्दै उनले आक्रोश समेत पोखेका छन् र राम्रो तथा नराम्रो त्यो नेताहरू हो भन्ने पक्षमा अहिलेको समयसम्म देश बिगार्ने नेताहरू नै तथा काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले नै गर्दा देश बिग्रेको आरोप समेत लगाएको सुदन गुरुङले स्पष्ट पारेका छन् र अहिलेसम्म त्यस्ता नेता नचिनेर नागरिकले तिनलाई भोट हालिरहेको बताउँदा गुरुङले अब नागरिकले हाम्रो सोच परिवर्तन गर्नुपर्ने वातावरण मिलाउनुपर्छ भन्ने पक्षमा पनि जोड दिएको पनि बताएका छन् र त्यसपछि मात्र समाज परिवर्तन हुने र देशले न्याय पाउने र देश स्वतन्त्र भएर बाँच्ने अधिकार देशवासीलाई हुने पनि प्रष्ट रूपमा संज्ञा दिँदै उनले आफ्नो आलङ्कन समेत गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।